यो आले यो मौरीको नाम ठ्याक्कै के अरे? नेपालमा पाइने मौरीको नाम?
सेराना।
यो सेराना जातको मौरी। स्वागत छ साथीहरूलाई आजको न्यू भ्लगमा। हामी मौरीलाई कसरी उ गर्न सकिन्छ घार फेर्नलाई, यहाँको रानीको अवस्था हेर्न लागिरहेका छौँ।
यहाँनिर सेराना
रानी यहाँ कुद्दैछ, त्यो ठुलो, सबैभन्दा ठुलो, यहाँ कुद्दैछिन् तिनी। फुल पार्नलाई कुदेको कुदै रनिङमा छ। त्यहाँ छ, त्यही रहेछ, देखिरहेछ ठुलो, सबैभन्दा ठुलो ठुलो लामो त्यही हो।
देखिन्छ।
फुल पार्ने ठाउँ खोजेर हिँडिरहेछ।
ल म भित्र राखिदिएँ त यो फ्रेम।
मजाले
अब अहिले घाचाघुचुक गऱ्यो कि फेरि 10-12 जनाले एट्याक हानिहाल्छ।
एकदम स्लो मोसनमा गर्नुपर्दो रहेछ।
तर एकदम स्लो मोसनमा
ल, नियमित क्रमिकबद्ध ढङ्गले हामीले यसलाई खोलेर यसको उयो हेर्दैछौँ।
हतार भन्ने चिज केही गर्दै नगर्ने कि,
ल, फेरि निक्ल्यो रानी, यता त सरेको रहन्छ अहिले। ल, यो पनि निक्ल्यो। यो हामीले काट्न साट्न केही गरेको लागेको होइन, तर यसको
खालि स्थिति मात्र के छ
स्थिति मात्रै हेर्दै। म राणा यहाँ पनि छ यार, ऊ त्यहाँ यहाँ छ, यहाँ
खै। हो रहेछ,
त्यहाँ कुद्दैछ होइन। सरिबस्छ क्या हो कि एक एकवटा हुन्छ प्रत्येक घरमा?
सरिरहन्छ, हुँदैन हुँदैन,
अरे अघि अर्कोमा थियो, अहिले सरेको सरै छ।
तुरुन्तै गइसक्यो।
अब लास्टसम्म हेर्ने के के गर्दा हुँदो रहेछ, परसम्म पुग्छ नि। ल, यो पनि भयो। फार्म हाउसको मौरीको बारेमा हामीले यसको स्टडी गरिराखेका छौँ, अध्ययन। एकदमै सिन पनि राम्रो आएको छ आज।
एकदम छिटो हुन्छ नि यो हामी।
हिँडिबस्दो रहेछ यार त्यो रानी त।
अब मैले राखिदिएर उता गरिन्जेलसम्ममा हाम फालिसक्छ कि न के थाहा।
अब अर्कोमा पनि हुनसक्छ फेरि। मौसम पनि राम्रो भएर होला कि। अब यहाँ अर्को हेर्दैछौँ हामी, यहाँ चाहिँ छैन, यतापट्टि चाहिँ देखिएन क्विन। राणालाई एकदमै रिसाए जस्तो छ है साथीहरू, अलि चल्खा गरेर छैन होइन, यहाँ चाहिँ छैन छैन।
छैन। अनि हामीले हेर्दाखेरि चाहिँ अब अहिले चाहिँ त त्यस्तो साह्रो हुँदैन है, तर माघ फागुनतिर त्यस्तोतिर चाहिँ एकचोटि क्विन सेल चाहिँ छ कि छैन हेर्नुपर्छ एकदमै। त्यो चाहिँ नबिर्सिकन यो मुनि मुनि चाहिँ अहिले चाहिँ छैन,
क्विन सेल हुन्छ होइन, 5-6 वटा हुन्छ, 7 वटासम्म हुँदो रहेछ। हामी त्यो पनि यहाँ हेर्छौँ, अहिले छैन होला सम्भवतः।
छैन अहिले।
ठिक छ, मौरीको बारेमा पनि अब हामीलाई ज्ञान प्राप्त भइरहेको छ।
हजुर।
अलिअलि धेरै पहिला नै यस सम्बन्धी ज्ञान हासिल गर्नुभएको कारणले त्यसको कपी पेस्ट चाहिँ मैले गरिरहेको छु भनौँ न। अब मलाई पनि काम लाग्छ यो सम्बन्धी। सो
अब यो चाहिँ 21 दिन हो भनेदेखि चाहिँ अबको एक हप्ता 10 दिन जस्तोमा चाहिँ यिनीहरूको क्राउड एकैचोटि सर्लाक सुर्लुक आइहाल्छ फेरि।
मौरीको टोटल आयु चाहिँ कति? 56 दिन, कति 160 दिन
लगभग त्यस्तै, काम कति छ भन्ने हिसाबमा पनि हुन्छ।
कर्मी मौरीको आयु त्यति।
लगभग
राणा मौरी चाहिँ नि सबैभन्दा लामो बाँच्दो रहेछ भन्दा 5-6 वर्षै बाँच्ने रहेछ होइन। भाले मौरी कति भन्नु?
2-4 6 महिना। भाले मौरी 2 महिना जति बाँच्ने भयो,
भाले मौरी 2 महिना,
वर्कर चाहिँ त्यही 45-50।
वर्कर मौरी चाहिँ 45-50 दिन बाँच्दो रहेछ। त्यसपछि नयाँ आउँदो रहेछ। ल ठिक छ,
सब बच्चा बनाउनेमै छ अहिले।
हो रहेछ। दौड अन्डा यसको त सानो हुन्छ होइन, टिक्क परेको
अन्डा देखाएको छ कि छैन तपाईँले अहिलेसम्म? आउँछ। यसको अन्डा चाहिँ मोबाइलले भ्याउँछ कि भ्याउँदैन है। यहाँनिर चामल गेडा जस्तो देखिरहेछ।
सानो होइन त, मोबाइलले अलि भ्याएन, ठिकै छ।
चामल गेडा जस्तो छ क्या यहाँनिर।
त्यसलाई चाहिँ उनीहरूको त्यो जेल्ली भन्नेले पुरेर राख्दो रहेछ, त्यही खाएर हुर्किँदो रहेछ होइन त।
हुर्किन्छ। अब 3 दिनमा चाहिँ, 3 दिन जस्तोमा चाहिँ यो अन्डा लार्भा हुन्छ, त्यसपछि खान्छ रोयो
लार्भाबाट अनि निस्किएपछि चाहिँ बल्ल अनि मौरी भएर आउने रहेछ। अन्डाबाट लार्भा, लार्भाबाट चाहिँ कर्मी भएर निस्किने आउने क्रम हुँदो रहेछ मौरी। यो आले यो मौरीको नाम ठ्याक्कै के अरे? नेपालमा पाइने मौरीको नाम?
सेराना।
यो सेराना जातको मौरी। नेपालमा मात्रै होइन, विश्वभरि नै पाइने मौरीहरूको प्रकार चाहिँ कतिवटा?
चाहिँ लगभग धेरै नै छ। अब विश्वभरि नै टोटल चाहिँ मौरीको जात हेर्ने हो भने त 20,000 भन्दा माथि चाहिँ जातको छ अरे। तर नर्मली त्यस्तै 10-12 थरीको चाहिँ अब वर्ल्ड वाइड मान्छेले पाल्ने जातहरूमा भनौँ न, यो व्यावसायिक रूपमा पनि।
गरेको छ। ठिक छ। यो सेराना भयो, प्राय प्राय यता पाल्ने सेराना भयो। अर्को व्यावसायिक रूपमा पाल्ने मौरीलाई के भन्यो?
त्यो चाहिँ मेलिफेरा भन्छ, तराईतिर पाल्छ त्यो,
मेलिफेरा तराईतिर हुन्छ, साइज अलिक ठुलो हुन्छ।
अलिक ठुलो हुन्छ, बक्स पनि अलिक ठुलो हुन्छ। पछि
यो चाहिँ सेराना।
कौकेसियन भन्ने हुन्छ, इटालीतिर इटालियन बीहरू भन्ने हुन्छ होइन, अनि फेरि लिगुस्टिका भन्नेहरू हुन्छ। त्यस पछाडि अब त्यो चाहिँ नाम मात्र कण्ठ गरेर के गर्नु, तिनीहरूको विशेषता पनि अब पालेरै थाहा हुनु पर्यो।
हो फेरि
तर जे होस् यो चाहिँ एसियन यहीँको राइथाने मौरी भयो, यो एरियाको एसियाको यहीँको मौरी भयो।
भएको। यो चाहिँ सेराना चाहिँ एसियनतिर पाइने
र मेलिफेरा चाहिँ युरोपियन हनीबी हो कि,
र यसलाई ए मेलिफेरा भन्ने चाहिँ युरोपतिर।
युरोपको हो।
ओहो, यो चाहिँ सानो रहेछ, भर्खर रहेछ काम।
अब यो चाहिँ के थियो भन्दाखेरि अस्ति न यहाँबाट यस्तै थियो क्या पुरै, तर कालो थियो, पुरानो भएको धेरै।
ल
अनि यिनीहरूले यो जुन भदौ महिनामा यिनीहरूको त्यति काम नभएको बेलामा चाहिँ त्यो कालो जति सब खोस्रेर फालिदिएर अनि यो ठाउँ राखेर अब चाहिँ अब आउने सिजनमा चाहिँ यहाँ पुरा नयाँ बनाउँछ कि यिनीहरूले, सर काटेर के के गरेर।
ए फेरि नयाँ। पुरै हेर्नु न काममा कस्तो लागेको छ। यिनीहरूको टिमवर्कलाई चाहिँ मार्नै पर्छ क्या, मान्नै पर्छ।
अनि ल पुरै टिमवर्क चलिरहेको छ यिनीहरूको।
ल
अलिअलि हनी स्टोरेज गर्नु पनि सुरु गरिरहेछ, तर मौरी हेल्दी छ।
हेल्दी छ, स्वस्थ छ, ठुलो छ, एकदमै राम्रो छ।
किरासिरा पनि देखेको छैन मैले, सुक्खा घार पनि सुक्खा छ।
ल गाइस, मौरीको बारेमा तपाईँलाई मोटामोटी विवरण है, सेराना जातको मौरी यहाँ छ अनि यसको बारेमा स्टडी गरिराखेको हामीले। यसलाई कसरी हेर्ने, यसलाई कसरी उ गर्ने, रानीको अवस्था के छ, अनि यो बेसको अवस्था फोहोर छ कि छैन, अनि यो के अरे ब्रुड बक्स, यो माथिको सबैभन्दा माथिको चाहिँ सुपर बक्स, यसलाई भनियो डिभाइडर।
ब्रुड बक्स सुपर डिभाइडर
सो हुँदैछ यहाँ यसको बारेमा चाहिँ नि भिडियो बनेको छ।
यसरी राख्ने। अनि अब सुपर यो जाडो महिनामा चाहिँ कहाँ उनीहरूले काम गर्न नसकेको बेला यस्तो खाली सुपर माथि नराखिदिने, सिङ्गल राखिदिने, किनभने
मात्र सिङ्गल राखिदिने, ब्रुड मात्रै राखिदिने, सुपर नराख्ने होइन त?
यो खाली ठाउँले चिसो बनाइदिन्छ क्या, एकदम ओपन स्पेस बढी भएर।
ल ठिक छ।
त्यही भएर यो चाहिँ अहिले चाहिँ मैले अलिकति तातो मौसम भएको भएर मात्र हालिदिरहेको।
अब छ र ठिक छ।
अनि यिनीहरूलाई कुनै बेला झोक चल्छ बाहिर, अब कहिले यिनीहरूको खानेकुरा बढी निक्लिन्छ त्यतिखेरदेखि चाहिँ फेरि तुरुन्तै खाना बनाउन काम गर्न सुरु गर्छ कि। त्यही भएर अब हामीले भ्याएन भनेदेखि, हाल्न भ्याएन भने यिनीहरूलाई ठाउँ छ एटलिस्ट भनेर मात्र राखिदिरहेको मैले चाहिँ। राख्दाखेरि चाहिँ यसरी एकदम बिस्तारै राख्छु म चाहिँ, यसरी ए आरामले, अनि यता साइडबाट होइन यता साइडबाट यसरी राख्ने, मौरी नकिचोस्
ठिक हो अरे।
यसरी।
ल यो प्र्याक्टिकली भयो, थ्योरी पनि छ, तपाईँलाई त्यो पनि देखाउँछु अहिले। ल मौरी हामीले अघि घार खोलेर हेऱ्यौँ। अब यहाँ मौरीको प्राकृतिक मौरी पालनको बारेमा थोरै बुँदागत रूपमा हेरौँ है त। जस्तै कर्मी मौरी, भाले मौरी र रानी मौरी। एउटा घारमा चाहिँ यो तिनवटा अब नाम गरेको मौरी हुन्छ भनौँ न। एउटा चाहिँ काम गर्ने, भाले, रानी है। अब यसरी छ। संसारमा भएको मौरीहरूको अनगिन्ती प्रजातिहरू छन्, जस्तै फेलिमोरा, मेलिफेरा, मेलिफेरा भन्ने धेरै खालको हुँदो रहेछ। यहाँ छ कर्मी मौरीको काम, भाले मौरीको काम र रानी मौरीको काम। यसरी तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। कर्मी मौरीले गर्ने काम, उसको आयु, अनि त्यसपछि ड्रोन भनेको भाले मौरीको काम, उसको आयु है, अनि रानी मौरीको काम, उसको निश्चित आयु यहाँ छ। रोयल जेली भनेको रानी मौरीले उसको जीवनभर खाने खाना। फेरोमोन भनेको चाहिँ नि मौरीको एक अर्काको बिचको सञ्चार प्रणाली प्रक्रिया भनेको यिनीहरूको वंशको एउटा उयो रहेछ। एवं रीतिले यसरी लेखिएको छ। ल मोटामोटी मौरीको बारेमा चाहिँ यसरी अध्ययन गरेका छौँ र यो मेरो लागि नयाँ लेसन भएको छ। अनि मौसम र मौरीको क्रियाकलापको बारेमा यहाँ 12 महिनाको लिस्ट तयार गरेर कुन महिनामा के गर्छ, कुन महिनामा कस्तो हुन्छ भन्ने कुरा यहाँ हामीले टिपेका छौँ। मौरी र मौरीको चरणको बारेमा यहाँ छ। यो पनि यस्तो रहेको छ है त गाइस। ल, फाइनली यति नै हो मौरीको बारेमा। तपाईँलाई के कस्तो लाग्यो लाइक कमेन्ट गरौँ, डिबी भ्लगलाई सब्सक्राइब गर्नु। फेरि भेटौँला, अहिले छुटौँ।